गएरातिदेखि परेको लगातारको वर्षाले राप्ती नदीमा पानीको सतह खतराको बिन्दुभन्दा माथि पुगेको छ । दाङ, रोल्पा, प्युठान र बाँकेमा भइरहेको वर्षाले राप्ती नदीमा पानीको सतहले खतराको बिन्दु पार गरेको छ । खतराको सङ्केतभन्दा माथि पुगेपछि लक्ष्मणपुर बाँधको ढोका खोल्न भारतीय पक्षसँग समन्वय भएको छ । नदीमा पानीको सतहले खतराको सङ्केत पार गरेपछि सीमावर्ती भारतीय सुरक्षा अधिकारीसँग कुराकानी गरी बाँधको ढोका खोल्नको लागि प्रहरी टोली भारततर्फ पठाइएको छ । यसैगरी सिक्टा सिँचाइ आयोजनाको बाँधको ढोका खोल्न समेत प्रशासनले निर्देशन दिएको छ । प्रशासनका अनुसार तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन साइरन बजाइएको छ । नदीमा पानीको सतह ५.६४ मिटर पुगेको जानकारी दिइएको छ । जिल्ला प्रशासनमा सुरक्षाकर्मी र उद्धारको सामग्री तयारी अवस्थामा राखिएको छ । राप्ती नदीमा पानीको सतह ५ दशमलव मिटर पुगेपछि खतराको सङ्केत मानिन्छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।